Hello Atul.
Hello sir, good evening sir.
Good evening, good evening. ल, यो जुन च्याप्टरहरू छ खास भन्ने भने यो च्याप्टरबाट धेरै राम्रो मार्क्स आउँछ। तिम्रो जस्तो कि कन्सोलिडेसनबाट त कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टबाट यसबाट हाम्रो चाहिँ 20 मार्क्स त जहिले पनि आइरहेको हुन्छ। अनि यो पाँचवटा जुन च्याप्टर भनेको छ त्यसबाट तिमीहरूलाई पास मार्क्स त यसैले पनि दिन सक्छ मजाले है। भनेपछि अलिकता यो ख्याल गरेर ध्यानले पढ्यो भने धेरै नै बेनिफिट हुन्छ। अब पुरै अहिले चाहिँ यो मतलब सबै च्याप्टरहरू जति पनि छ सबै गराइएन, कारण अहिले त टाइम पनि भ्याइरहेको थिएन, प्लस अब यो जुन चाहिँ सिलेबस चेन्जको कुरा हो त्यसले गर्दाखेरि रोकिया हो। भनेपछि मैले यो कन्सोलिडेसनकै बारेमा स्टार्ट गरेँ फर्स्टमै यही च्याप्टरबाट। सबभन्दा इम्पोर्टेन्ट नै यही च्याप्टर हो, मोस्ट इम्पोर्टेन्ट च्याप्टर। र म एउटा कुरा भनिदिउँ, तिमीहरूले यहाँ क्लास गरेका छौ भने, यो क्लास गर्छौ भने कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टको संसारको जुनसुकै कुना काप्चाको क्वेसन सोधे पनि 20 मार्क्सको क्वेसन आयो भने कमसे कम, मतलब तिमीले देख्दै नदेखेको क्वेसन आए पनि 20मा 12-14 मार्क्स त जसरी पनि आउँछ। जेसुकै हालतमा पनि यति मार्क्स त यसमा मोस्ट प्रोबेबिलिटी, मतलब आउनु त बिसैको बिसै आउला, तर तै पनि कदम कदापि धेरै डिफिकल्ट क्वेसन रहेछ, कहिले सुन्दै नसुनेको रहेछ भनेपछि त्यही पनि हाम्रो जुन तरिका छ यो सल्भ गर्ने, त्यसमा 12-14 मार्क्स यसबाट त कन्फर्म आउँछ आउँछ। अब अरू च्याप्टरहरूको त टेन्सनै हुँदैन, अरू च्याप्टरको त कहीँ यो जुन हामी पाँचवटा च्याप्टर पढ्छौँ भनेपछि जुन चारवटा च्याप्टरको कुरा छ त्यसमा त हामी भएभरका मतलब लगभग लगभग हामीले कहीँ त्यो च्याप्टरबाट अब पढ्दै परेन भने त अब के भनौँ, त्यसमा त अब के भन्नै मिलेन। तर कहीँ त्यो च्याप्टरबाट क्वेसन आयो भने त्यो क्वेसनहरू तिमीले 100% चाहिँ सल्भ गर्न सक्छौ, त्यो पाइहाल्छ। त्यो 100% चाहिँ त्यसबाट तिमीहरूले सल्भ गर्न सक्छौ। अब कन्सोलिडेसनको फेरि कहिलेकाहीँ के कहिलेकाहीँ के हुन्छ होइन, त्यही पनि जस्तो सुकै अवस्थामा पनि तिमीहरूले यति मार्क्स चाहिँ तिमीहरूले ल्याउन सक्छौ। बिसै आउला मोस्ट प्रोभाब्ली, तर त्यो जेसुकै होस् जस्तो सुकै डिफिकल्टिज केसमा पनि त्यो कहीँ पनि जाँदैन। अब अर्को कुरा, तिमीहरूले बुझेका छौ कतिको कुराहरू अब छ कि छैन त्यो कुरा म एउटा भनिदिउँ। जुन हाम्रो एक्जामको मार्क्स दिने सिस्टम छ त्यो भनेको फुली स्टेप मार्किङ हो सबै सब्जेक्टमा है, अकाउन्टमा मात्रै होइन, अकाउन्टमा, कस्टमा, ट्याक्समा, फाइनेन्समा हरेक ठाउँमा स्टेप मार्किङ छ। अब यो स्टेप मार्किङ छ भन्ने कुरा हुन त म अब लगभग लगभग 12-15 वर्ष चाहिँ आइक्यानमा क्वेसनदेखि लिएर त्यो एक्जाम सबै क्वेसन पेपरहरू चेक गर्नेदेखि लिएर धेरै कुरा गरेको थिएँ। अब त्यतिखेर बोल्न पाइँदैन थियो किनभने त्यो कन्फिडेन्सियल कुरा हुन्थ्यो। अब त त्यहाँ म छैन, त्यहाँबाट रिजाइन गरेर मतलब रिटायर जस्तै त्यहाँबाट भइसक्यो, छोडिदिएँ, दिक्क लाग्यो कति गर्ने भनेर। अब त भन्न पाइयो, मिल्यो। र यो कुरा तिमीहरूले 2-3 वर्ष अगाडि एउटा सजेस्टेड एकचोटि प्रिन्ट भएको थियो, त्यहाँ तिमीहरूले ध्यान दिने हो भने क्वेसनहरूको त्यो सजेस्टेडमा यस्तो यस्तो गरेर यस्तो 2 यस्तो 3 त्यो मार्क्सहरू टुक्र्याएरै सजेस्टेड त्यो प्रिन्ट भएको छ। ध्यान दिएको छौ कसैले? छ, 2-3 वर्ष अगाडिको एउटा सजेस्टेडमा त्यसरी प्रिन्ट भएको छ। भनेपछि एकदम ढुक्क हो कि स्टेप मार्किङ हुन्छ पुरै पुरै। अब भनेपछि म आइपुगेँ अब सिधै डाइरेक्टली कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टमा। पहिला ओभरअल कुरा गर्छु, त्यसपछि हामी स्पेसिफिक कुरा गरौँला, त्यसपछि यो च्याप्टरमा मतलब एउटा एउटा पोइन्टलाई डिल गर्दै जाउँला। एउटा जस्तो एउटा ए लिमिटेड छ, यसले बी लिमिटेडको सेयर चाहिँ पर्चेज गरेको छ। भनेपछि ए लिमिटेडको ब्यालेन्स सिटमा यो इन्भेस्टमेन्टको रूपमा देखिरहेको हुन्छ, investment in shares of B Limited। अनि अब बी लिमिटेडको ब्यालेन्स सिटमा त अब सेयर होल्डरको को नाम त हुँदैन नि, यसमा सेयर क्यापिटलमा देखिरहेको हुन्छ, सेयर क्यापिटलमै हुन्छ। तर यहाँ सेयर क्यापिटलमा ए लिमिटेड भन्ने नाम चाहिँ हुँदैन, सेयर क्यापिटलभित्र त सेयर होल्डर नै हुन्छ नि त, त्यो लिस्टहरूमा त्यहाँ ए लिमिटेड पनि भइरहेको हुन्छ। भनेपछि यो ए लिमिटेडले यो फाइनेन्सियल स्टेटमेन्टमा यो इन्भेस्टमेन्ट चाहिँ कसरी देखाउने, कसरी रिकग्नाइज गर्ने, कसरी भ्यालुएसन गर्ने, त्यो पनि कुरा हामीले यहाँ पढ्नुपर्छ। त्यसलाई भन्छौँ, यसलाई मतलब यो ए लिमिटेडको ब्यालेन्स सिटलाई त्यहाँ सेपरेट फाइनेन्सियल स्टेटमेन्ट त्यसलाई नाम दिएर आउँछ, separate financial statement of A Limited। भनेपछि यो कुरा यसको अकाउन्टिङ कसरी हुन्छ हामीले यो कुरा पनि फर्स्टमा त यहीँबाट स्टार्ट हुन्छ हाम्रो स्टडी। त्यसपछि अब ए लिमिटेडको बी लिमिटेड जुन सेयर छ, सेयर क्यापिटल यससँग धेरै भएकोले कहिलेकाहीँ के हुन्छ, हुनसक्छ ए लिमिटेड आफू लसमा होला, तर यसको प्रफिटको सेयरले गर्दा चाहिँ यो चाहिँ कम्पनी प्रफिटमा जान सक्छ। भनेपछि ए लिमिटेडको पर्फर्मेन्स फाइनेन्सियल पोजिसन बुझ्नलाई बी लिमिटेडको पनि इन्फर्मेसन ए लिमिटेडको सेयर होल्डरलाई यो पनि हामीले प्रोभाइड गर्नु पर्यो। भनेपछि यो प्रोभाइड गर्नको लागि हामी के गर्छ, ए लिमिटेडको मतलब ए लिमिटेड प्लस यसको बी लिमिटेडको दुइटैको फाइनेन्सियल स्टेटमेन्ट जोडेर त्यसैलाई कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। अब यसमा प्रिन्सिपल, एउटा प्रिन्सिपल हामी के बुझ्नेवाला छौँ भने जब कम्बाइन्ड गर्छौँ नि, भनेपछि यसको लागि के बुझ्यो भने जस्तो एउटा ल्यान्ड थियो, यो 12 आना ल्यान्ड थियो, मेरो यसमा चाहिँ यो दुईजनाको नाममा कम्बाइन्ड छ भनौँ न, मेरो र अर्को पनि कसै व्यक्तिको 4 आना ल्यान्ड अर्कोको हो, तर कम्बाइन्ड नाममा छ कि दुईजनाको जोइन्ट नाममा छ। अब मैले आफ्नो ब्यालेन्स सिटमा मेरो एसेट्स त 8 आना मात्रै हो, भनेपछि मैले त यहाँ 8 आना ल्यान्डलाई मात्रै एसेट्समा देखाउँथेँ। अब यसरी देखायो भने ल्यान्ड कति हो टोटल, त्यसको अर्को पार्ट अर्कोको नाममा छ कि छैन, त्यसबाट क्लियर भएन। यसरी प्रेजेन्ट गर्यो भने त के बुझिरहेछ, यो ल्यान्डको फुल सिचुएसन फुल अवस्था चाहिँ प्रेजेन्टेसनमा आएन। त्यसबाट मान्छे के बुझ्न सक्ला, ए टोटल एउटा एक टुक्री ल्यान्ड नै 8 आनाको हो कि भन्ने कन्फ्युज हुन सक्छ। भनेपछि म के गरौँला, यो ब्यालेन्स सिटलाई यो ल्यान्डको बारेमा मैले सबै कुरा यहाँ डिस्क्लोज गर्नु छ भने यहाँ 12 आनालाई मैले पुरै एसेट्समा देखाएर 4 आना लाइबिलिटीमा देखाइदिएँ भने एकदम क्लेरिफाइड प्रेजेन्टेसन हुन्छ कि ए यो 12 आना टोटल रहेछ, जसमध्ये 4 आना चाहिँ अरू मान्छेको रहेछ। भनेपछि यो ल्यान्डको पुरै के परिस्थिति हो सबै कुरा मेरो फाइनेन्सियल स्टेटमेन्टमा प्रेजेन्ट भयो। एउटा कुरा यो पनि बुझ्नु पर्यो। भनेपछि हामी यहाँ कन्सोलिडेसनमा के गरिरहेका हुन्छौँ, जस्तो ए लिमिटेड अब बी लिमिटेडको 60%को सेयर होल्डर हो भने खास बी लिमिटेडको त 60% एसेट्स लाइबिलिटी मात्रै एमा जोडिनु पर्यो, तर हाम्रो त यो एसेट्स मात्रै देखाउने हाम्रो अब्जेक्टिभ त टार्गेट त त्यो होइन। बी लिमिटेडको सबै सिचुएसन एमा हामी कम्बाइन गर्न खोजिरहेका छौँ। भनेपछि हामी के गर्छौँ, बी लिमिटेडको 100% एसेट्स लाइबिलिटीलाई एड गरेर अनि जुन 40% सेयर होल्डर त अरू हो, त्यो 40%को एसेट्स त अरूको हो, त्यो 40%लाई चाहिँ यहाँ लाइबिलिटीमा नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर देखाइदिन्छौँ। आखिरमा हाम्रोमा देखिन त 60%ै आयो एसेट्समा, टेक्निकली त म्याथमेटिकली त, तर यसबाट भयो के, बी लिमिटेडको कति एसेट्स हो कति लाइबिलिटी हो सबै कुरा ए को फाइनेन्सियल स्टेटमेन्टमा इन्क्लुड भयो। यसको सबै इन्फर्मेसन चाहिँ ए लिमिटेडको सेयर होल्डरलाई सबै कुरा चाहिँ प्रोभाइड भयो। मेरो कुरा बुझ्यो कि नै भन? हेलो
हजुर सर, बुझेँ।
यस्तो हो, सबैजना अलिक इन्टरेक्टिभ हुने है। अब तिमीहरू क्याप थर्डको हो होइन, अब इन्टरेक्टिभ भएपछि अलिकता कुन कुरा भयो, कस्तो भयो, के बुझिरहेछ छैन आदि इत्यादि सबै कुरा थाहा हुन्छ, अनि तिमीहरूलाई अलिकता सजिलो पनि हुन्छ। ल मजाले फिल फ्री। अब त्यो कहिलेकाहीँ त्यो क्याप 1 क्याप 2 को स्टुडेन्टहरू डराइ पनि रहेको हुन्छ। अब यो फेरि क्याप थर्डकोमा मेरो चाहिँ मान्नु चाहिँ के हो भने नि, यो तिमीहरू भनेको तिमीहरू जान्दै नजानेको भने होइन के, तिमीहरू हुनसक्छ कुनै कुनै कुरामा मभन्दा बेटर नलेज होला क्या, त्यही भएर डिस्कसन गरिराख्ने हो। ल टेन्सन लिनु पर्दैन। अब पहिलो कुरा फर्स्टमा इस्यु के आउँछ भने हाम्रो यो ए हामी स्टार्ट कहाँबाट गरिरहेछ भने यो ए लिमिटेड हो, यो बी लिमिटेड। अब जस्तो यसको 10,000वटा सेयर थियो, अब यसले 6,000वटा सेयर चाहिँ यहाँ सेयरमा इन्भेस्ट गरेको छ भनेपछि त यसको इन्भेस्टमेन्ट हुन्छ यो। अब इन्भेस्टमेन्टमा यहाँ राख्दाखेरि यो त अघि मैले कुरा गरेँ कि सेपरेट फाइनेन्सियल स्टेटमेन्टमा हो भनेपछि यसले यो इन्भेस्टमेन्टमा देखाउँदाखेरि यसको मेजरमेन्ट चाहिँ मतलब अमाउन्ट कुन अमाउन्टमा कसरी यो इन्भेस्टमेन्टको मतलब के अमाउन्टमा देखाउने, मतलब फेयर भ्यालुमा देखाइन्छ कि कस्टमा देखाइन्छ, यस्तो कुरा भन्न खोजेको, त्यसलाई भन्छौँ हामी मेजरमेन्ट। भनेपछि यो हामी फर्स्टमा यहीँबाट डिस्कसन गरिरहेछौँ। भनेपछि इन पहिलो हाम्रो फर्स्ट कुरा भयो इन सेपरेट फाइनेन्सियल स्टेटमेन्ट यो मेजरमेन्ट अफ इन्भेस्टमेन्ट यो भनेको कसरी गर्नुपर्छ त्यो कुरा। भनेपछि यो सेपरेट फाइनेन्सियल स्टेटमेन्टमा मतलब यहाँ इन्भेस्टमेन्ट देखाउने बेलामा यसको हो it should be measured at cost, कस्टमा मेजर गर्नुपर्छ। अनि कस्टमा या भनौँ न मतलब यसलाई चाहिँ हामी पर्चेज कन्सिडरेसन पनि भन्छौँ। त्यसपछि कुरा आउँछ फेरि जुन यो पर्चेज कन्सिडरेसन हो, कस्ट हो, पर्चेज कन्सिडरेसन इन्क्लुड्स तीन टाइपको पर्चेज कन्सिडरेसन हुन्छ भन्न खोजेको। अब एउटा सानो कुरा अझै, जस्तो ए लिमिटेडले बी लिमिटेडको सेयर अक्वायर गर्यो 1 जनवरी 2020मा, अनि कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट गर्नुपर्ने अहिले 2025को, भनेपछि यसलाई डेट अफ अक्विजिसन भनिन्छ अनि यो भनेको डेट अफ कन्सोलिडेसन भनिन्छ। भनेपछि यो हामी जुन बेला किने हो त्यो बेलाको कुरा गरिरहेको हो। It should be measured at cost, purchase consideration. र पर्चेज कन्सिडरेसन तीन टाइपको हुन्छ। एउटा हुन्छ इमिडिएट कन्सिडरेसन, यो भनेको क्यास अर काइन्ड, काइन्ड भन्न खोजेको सेयर्स हुन सक्छ, डिभेन्चर हुन सक्छ, गिभन बाई पर्चेजिङ कम्पनी, मतलब ए लिमिटेडले यो सेयर किन्नको लागि कति क्यास दिएको थियो, कति काइन्ड दिएको थियो, त्यो भन्न खोजेको। अनि यसलाई हामीले राख्दाखेरि it should be included in cost of investment at fair value on date of acquisition. Acquisition को fair value मा, acquisition date को fair value मा, मतलब भन्न खोज्या हो ए लिमिटेडले होला जस्तो बी लिमिटेडको 10,000वटा सेयर मध्ये 6,000वटा सेयर त किन्यो, तर किन्दाखेरि यो 6,000वटा सेयर बापत पर्चेज प्राइस जुन यसलाई डिस्चार्ज गर्यो चाहिँ 5000वटा सेयर यसलाई इस्यु गरेर यो सेयर एक्वायर गरेको थियो, यस्तो पनि हुनसक्छ। भनेपछि यो 5000वटा सेयर इस्यु गरे हो नि त, भनेपछि यो issued given by A limited हो। भनेपछि कस्ट अफ इन्भेस्टमेन्ट निकाल्दाखेरि यो 6000को फेयर भ्यालु भने होइन, यो 5000को फेयर भ्यालु, यसलाई चाहिँ कस्ट अफ इन्भेस्टमेन्टमा लिने कुरा गरे हो। त्यसपछि यो एउटा हुन्छ इमिडिएट कन्सिडरेसन, मतलब डेट अफ अक्विजिसनमै पे गरिदिएको। अर्को हुन्छ डिफर्ड कन्सिडरेसन। डिफर्ड कन्सिडरेसन भनेको के हो भने जस्तो 1 जनवरी 2020मा सेयर एक्वायर गरेको थियो भने पछि पेमेन्ट दिन्छु भनेको, जस्तो 2 वर्षपछि हुनसक्छ, 1 जनवरी 2022मा दिन्छु भन्छ, तर कति अमाउन्ट दिने त्यो चाहिँ डिटरमाइन्ड भइसकेको हुन्छ, मतलब फिक्स गरिसकेका हुन्छ। जस्तो 2 लाख रुपियाँ दिन्छु, यो 2 लाख चाहिँ 2022को जनवरीमा दिन्छु भनेर, ल अमाउन्ट चाहिँ फिक्स्ड हो, अमाउन्ट नोन अमाउन्ट हो, डिटरमाइन्ड अमाउन्ट हो, तर डेट अफ पेमेन्ट चाहिँ एउटा फ्युचर डेटमा राखिदियो। मतलब एउटा के थियो, जस्तो अहिले 5000वटा सेयर इस्यु गरेर तत्कालै दिइदियो, 50,000 क्यास चाहिँ तत्कालै दिइदियो, अनि 2 लाख चाहिँ क्यास चाहिँ 2 वर्षपछि दिन्छु भनेर भन्यो, त्यसलाई भन्छ डिफर्ड कन्सिडरेसन। भनेपछि अ डिटरमाइन्ड अमाउन्ट, मतलब यो भनेको determined on date of acquisition, अक्विजिसनकै डेटमा डिटरमाइन्ड भइसक्यो हो, and payable at a future date, पछि पे गर्नेवाला छ, त्यसलाई भन्छ डिफर्ड कन्सिडरेसन। अब त्यसपछि यसमा कुरा के आउँछ भने यसलाई कस्ट अफ इन्भेस्टमेन्टमा कसरी हाल्ने भन्दाखेरि अब यो 2 लाख त 2 वर्षपछि दिन्छु भनेको छ भने यसको प्रेजेन्ट भ्यालु त 2 लाखै त हुँदैन, अहिलेको लागि त यसको प्रेजेन्ट भ्यालु त कम हुन्छ नि। भनेपछि it is included in cost of investment at present value on date of acquisition. अब हामी त्यसपछि एकछिनपछि हामी यो पनि पढ्छौँ कि ठिक छ, जस्तो 1 जनवरी 2020मा यसलाई प्रेजेन्ट भ्यालुमा राख्यो भनेपछि अब पछि पछिको ब्यालेन्स सिटको डेटमा फाइनेन्सियल, अहिले ब्यालेन्स सिटै वर्ड युज गर्छु, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन त्यो वर्ड युज गर्नुपर्छ थाहा छ, त्यही पनि अब त्यो लामो वर्ड हुन्छ, त्यही भएर बोल्नलाई चाहिँ ब्यालेन्स सिट बोल्छु, तर लेख्ने बेलामा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनौँला। अब 31 डिसेम्बर 2020को ब्यालेन्स सिटको डेटमा यो डिफर्ड कन्सिडरेसनलाई कसरी देखाइन्छ त्यो पनि सवाल आउँछ, त्यो एकैछिन पछि कुरा गरौँला। अहिले त खालि हामी 1 जनवरी 2020मा छौँ, भनेपछि यसलाई प्रेजेन्ट भ्यालुमा ल्याएर कस्ट अफ इन्भेस्टमेन्टमा हाल्नुपर्छ। एकछिन ल, यो दुईटा कुरामा कसैलाई कुनै कन्फ्युजन छ भन त? हेलो,
छैन सर।
ल थर्डमा हुन्छ अर्को कन्टिन्जेन्ट कन्सिडरेसन। अब कन्टिन्जेन्ट कन्सिडरेसन भनेको फ्युचरमा पेमेन्ट गर्ने, तर कति पेमेन्ट गर्ने। अब कन्टिन्जेन्ट भनेको त बुझिहाल्यो कि अमाउन्ट चाहिँ depends upon uncertain contingencies term condition, त्यो चाहिँ अहिले फिक्स छैन, त्यो कति आउटकम के होला त्यसमा डिपेन्ड गर्ने के गर्ने, त्यसलाई भनेको कन्टिन्जेन्ट कन्सिडरेसन। मतलब यो भनेको it is payable on future date and amount of consideration is contingent. भन्न खोजेको depends upon future uncertain event. अब सवाल आयो, यसलाई के भन्छ, यसलाई चाहिँ कस्ट अफ इन्भेस्टमेन्टमा कसरी हाल्ने भनेपछि it is included in cost of investment at fair value. Contingent consideration fair value निकालिन्छ, fair value at date of acquisition. Acquisition fair value कति हुन्छ त्यसमा देखाइन्छ। त्यसपछि मतलब यो तिनवटा कन्सिडरेसनलाई कस्ट अफ इन्भेस्टमेन्टमा इन्क्लुड गरिन्छ। अनि अब अर्को इस्यु आइपुग्छ ट्रान्जेक्सन कस्ट। यसलाई के गर्ने, मतलब हामीले सेयर एक्वायर गर्दा चाहिँ एक्सपेन्सहरू त हुन्छ भनेपछि पहिला हामीले बुझ्नुपर्छ यो ट्रान्जेक्सन कस्ट दुई टाइपको हुन्छ। Transaction cost of two types. एउटालाई भन्छौँ सेयर अक्विजिसन कस्ट, अर्कोलाई भन्छौँ फेरि सेयर इस्यु कस्ट। दुईटा कस्ट हुन्छ। अब यो दुईटा कस्ट कस्तो भयो, जस्तो अब यता हामीले मतलब यो जुन होल्डिङ हुन्छ त्यसले सब्सिडियरीको त ठुलो सेयर किन्या हुन्छ, ह्युज अमाउन्टको सेयर किनिरहेछ भनेपछि यो जुन सेयर किन्न लाग्यो हो भने यसको सेयर ठुलो भने यसको बापत चाहिँ कति पर्चेज प्राइस दिनु पर्ला, यसको लागि चाहिँ यसको ड्यु डिलिजेन्स अडिट गराएको हुनसक्छ, कन्सल्टेन्सी फीहरू पे गरेको हुनसक्छ। भनेपछि यो भनेको अक्विजिसन कस्ट हो, सेयर अक्विजिसन कस्ट। अनि यो डिटरमाइन्ड भइसकेपछि अब यसले यो सेयर एक्वायर गरे बापत यसले सेयर इस्यु गरेको हुनसक्छ। भनेपछि सेयर इस्यु गर्न पनि त खर्चहरू लाग्छ नि, केही एक्सपेन्सेसहरू हुन्छ। भनेपछि यसलाई भनेको सेयर इस्यु एक्सपेन्सेस। भनेपछि दुईटा डिफरेन्स बुझ्यो, एउटा सेयर एक्विजिसन कस्ट हो, यो सेयर इस्यु कस्ट हो, दुईटा हो। त्यसपछि अब यसको ट्रिटमेन्ट के गरिन्छ भन्ने कुरा आयो। भनेपछि both excluded from cost of investment, मतलब कस्टमा दुइटै कुनै एड गर्न पाइँदैन, दुइटै टाइप सेयर एक्विजिसन र सेयर इस्यु कस्ट दुइटै चाहिँ कस्ट अफ इन्भेस्टमेन्टमा एड हुँदैन, इन्क्लुड गर्न पाइँदैन। भनेपछि तपाईँलाई अब के हुन्छ त्यसो भए त भनेपछि यो जुन सेयर एक्विजिसन कस्ट हो यो फर्स्टमा, भनेपछि share acquisition cost are charged to statement of PL in year of acquisition. जुन इयरमा अक्वायर गरेको थियो सेयर, मतलब जुन इयरमा खर्च भएको थियो, भन्न खोजेको इन इयर अफ एक्सपेन्स, जुन इयरमा खर्च गरेको थियो त्यसैको कस्टमा राख्ने भयो, इन इयर अफ एक्सपेन्स त्यसै इयरमा खर्चमा राख्नुपर्छ। त्यसपछि अब पालो आउँछ कि सेयर इस्यु कस्टलाई के गर्ने भनेपछि यो सेयर इस्यु कस्ट जुन छ यो त अब फाइनेन्सियल इन्स्ट्रुमेन्ट इस्यु गरेको भयो नि त, भनेपछि यो NFRS 9 अनुसार ट्रिटमेन्ट हुन्छ। पछि सेयर इस्यु कस्ट जुन छ यो treated as per provision of NFRS 9 financial instrument. अनि त्यहाँ हामी फाइनेन्सियल इन्स्ट्रुमेन्ट त हामी पढ्नेवाला नै छौँ, कुरा नै छ। त्यहाँ चाहिँ अरू पनि कन्डिसनहरू छ, तर normally charge against securities premium या सेयर प्रिमियम भनौँ, सेक्युरिटिज प्रिमियममा चार्ज गरिन्छ। ल, यो कस्ट अफ इन्भेस्टमेन्टको बारेमा हो। एकचोटि यसो माथिबाट हेरिहालौँ, कसैलाई कुनै कुरामा केही कन्फ्युजन छ भने बोलिहालौँ। छ कुनै क्वेरी? ल, त्यसो भए म अगाडि बढेँ। अब नेक्स्ट इस्यु। अब हामी दुईटा कुरा, पहिला एउटा त थियो कि यो डिफर्ड कन्सिडरेसन छ, अब पछि मतलब ब्यालेन्स सिटको बेलामा डेटमा यसको कसरी फेरि प्रेजेन्टेसन हुन्छ, फेरि कन्टिन्जेन्ट कन्सिडरेसनको कुरा छ, यो फेरि पछि यसको के इस्यु हुन्छ। अब यिनीहरूको त यो त कुरा सकिगयो नि, क्यास तिरेको थियो, सेयर इस्यु गरेको थियो भने त्यो त जहिले त्यसैमा देखिरहेको छ, त्यसमा कुनै समस्या भएन। अब त्यसो भए हाम्रो जुन छ पहिला डिफर्ड कन्सिडरेसन, मतलब deferred consideration at reporting date, मतलब पछि पछिको भन्न खोजेको लेटर पिरियड्स फाइनेन्सियल स्टेटमेन्ट पछि कसरी देखाउने, ट्रिटमेन्ट के हुन्छ भनेपछि यसमा के हुन्छ भने अब जस्तो डिफर्ड कन्सिडरेसन त हामी के कुरा गरिरहेको थियौँ अघि भने यो 1 जनवरी 2020 मा सेयर एक्वायर गरे हो, अनि 1 जनवरी 2022 मा चाहिँ पेमेन्ट गर्छु 2 लाख भने यस्तो भने हो। भनेपछि त अहिले हुनसक्छ कि जस्तो मानव एकछिनको लागि अब डिस्काउन्ट त प्रेजेन्ट भ्यालु निकाल्न त सकिहाल्छ सबैजना, मानव एकछिनको लागि डिस्काउन्ट रेट चाहिँ 10% थियो अनि अहिले चाहिँ प्रेजेन्ट भ्यालु चाहिँ 1,50,000 थियो अरे, अर्कै होला तर एकछिनको लागि अजुम गरिदिएको। भनेपछि यसलाई कस्ट अफ इन्भेस्टमेन्टमा देखाउन कसरी देखाएको हुन्छ, यसलाई कस्ट अफ इन्भेस्टमेन्टमा डेबिट गरेको हुन्छ अनि डिफर्ड कन्सिडरेसन भनेर ब्यालेन्स सिटको लाइबिलिटीमा देखाउँछ यो 1.50 मा, यो त 1 जनवरी 2020 मा। अब ब्यालेन्स सिटको डेट चाहिँ मानौ 31 डिसेम्बर 2020 हो भने के हुन्छ, अब यसलाई फ्युचर भ्यालुमा ग्रसअप गर्दै लानुपर्छ। भन्न खोजेको यसको 10%ले 15,000 चाहिँ इन्ट्रेस्ट एड गर्नु पर्यो। यो इन्ट्रेस्ट चाहिँ सिधै यो वर्षको पिएलमा चार्ज गर्नुपर्छ, यसलाई कस्ट अफ इन्भेस्टमेन्टसँग केही लेना देना छैन। भनेपछि पिएलमा चार्ज गर्नुपर्छ अनि यो डिफर्ड कन्सिडरेसनमा फेरि 15,000 जोड दिएपछि यो ब्यालेन्स सिटमा अब लाइबिलिटीमा 165 देखिन्छ अनि फेरि ग्रसअप गर्दै जानुपर्छ। कुरा बुझेको नै भन, यो सबैजना बोल्ने हो, टेन्सन नलिने, आरामले बोल, फिल फ्री।
हेलो?
हजुर सर, बुझेँ।
ल, भनेपछि यसमा के हो भने यो deferred consideration is grossed up, बढाउँदै जानु पर्यो। भन्न खोजेको यो डिस्काउन्ट कस्ट, इन्ट्रेस्ट भनौँ या डिस्काउन्ट कस्ट भनौँ, यो क्यालकुलेटेड अन डिफर्ड कन्सिडरेसन भनेपछि यो इन्ट्रेस्ट टु डिफर्ड कन्सिडरेसन अब यो लाइबिलिटीमा गएर एड भइहाल्यो र यो इन्ट्रेस्ट भनेको पिएलमा चार्ज गर्ने हो हरेक वर्षको इन्डमा। अझै यो पनि भनिदिउँ, at the end of each year. त्यसपछि अब आयो पालो आयो कन्टिन्जेन्ट कन्सिडरेसनलाई के गर्ने भनेर। ठिक छ, अगाडि बढिरहेछौँ। Contingent consideration at reporting date. अब हामी यसलाई डेट अफ अक्विजिसनमा त्यसको फेयर भ्यालुमा देखाएको थियौँ, मतलब फेयर भ्यालुमा इन्भेस्टमेन्टमा डेबिट गर्दै हुन्छ अनि फेयर भ्यालुमा कन्टिन्जेन्ट कन्सिडरेसन भनेर लाइबिलिटीमा देखाइरहेको हुन्छ। अब यसमा के भन्छ भने हरेक इयर इन्डमा, मतलब हरेक स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको बेलामा, ब्यालेन्स सिटको बेलामा यसको फेयर भ्यालु रिमेजर गरिन्छ। मतलब यो ब्यालेन्स सिटको बेलामा फेयर भ्यालु कति छ त्यो निकालिन्छ अनि नयाँ फेयर भ्यालुमा देखाइन्छ। हुनसक्छ यतिखेर फेयर भ्यालु यतिखेरको टर्म कन्डिसन अनुसार, सिचुएसन अनुसार 1 लाख जति फेयर भ्यालु थियो, अब यो बेला फेयर भ्यालु घट्न पनि सक्छ, बढ्न पनि सक्छ, जे पनि हुनसक्छ। भनेपछि यो फेयर भ्यालुमा जुन चेन्जेस आयो त्यो कस्ट अफ इन्भेस्टमेन्टसँग केही लेनदेन छैन, त्यसलाई पिएलमै चार्ज गर्ने भन्छ। मतलब यो कन्टिन्जेन्ट कन्सिडरेसनको कुरा गर्दाखेरि थोरै यो फेयर भ्यालु भनौँ न, fair value of contingent consideration is remeasured at end of each reporting date या period. अनि contingent consideration included in statement of financial position at fair value. अनि त्यसपछि अर्को कुरा भनेको यो चेन्ज इन फेयर भ्यालु जुन हुन्छ, change in fair value is charged to statement of PL, profit लसमा charge गरिन्छ।
कुनै कन्फ्युजन छ भने बोलौँ। हेलो, ल अझै अगाडि बढिरहेको छ है त। केही छ भने भन्दा हुन्छ मजाले। ल, त्यसपछि अब यो खास मैले अहिलेसम्म कहाँको कुरा भयो भने अहिलेसम्म हामी डिस्कसन गरिरहेको थियौँ यो जुन सेपरेट फाइनेन्सियल स्टेटमेन्ट हो नि, जस्तो अघि ए लिमिटेडले जुन कुरा गऱ्यौँ, ए लिमिटेडको एउटा छुट्टै ब्यालेन्स सिट हुन्छ। यो ब्यालेन्स सिटमा यो इन्भेस्टमेन्ट कसरी देखाउने, यो कन्सिडरेसन कसरी देखाउने, यो कुराहरू कि यसको ब्यालेन्स सिटको। अहिले हामी कन्सोलिडेसनसम्म त पुगिसकेकै छैनौँ। ल भनेपछि अझै अगाडि बढिरहेको छ अब कुरालाई। अब यसमा हाम्रो दुईटा एनएफआरएस छ, एउटा एनएफआरएस 3 हो, एउटा एनएफआरएस 10 हो। अब यसमा यो बिजनेस कम्बिनेसनको कुरा थियो, यसमा कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट थियो। कन्सोलिडेसन भनेको धेरै तरिकाले हुन्छ, धेरै तरिकाले मतलब भन्न खोजेको धेरैवटा सिचुएसनमा हामी कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट गर्नुपर्ने हुन्छ। अनि यो दुइटै भनेको एउटै कुरो हो, खास भन्ने भने दुइटै कन्सोलिडेसनकै कुरा हो। बिजनेस कम्बिनेसन पनि दुईटा कम्पनीलाई एड ठाउँमा एड गर्नु हो, कन्सोलिडेटमा पनि एड गर्नु हो। भनेपछि दुईटा किन हो भनेपछि यसमा चाहिँ प्रिन्सिपलका कुराहरू गरेका छन् कि जस्तो अघि हामीले यो कन्सिडरेसनमा यो कुरा हाल्नुहुन्छ हुँदैन, यो तिन टाइपको हुन्छ, यस्तो कुरा चाहिँ यो एनएफआरएस 3 मा डिस्कसन गरेको छ। अनि प्रोसिजरियल पार्ट जस्तो कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट गर्नु पर्यो भने कसरी कसरी गरिन्छ, प्रेजेन्टेसनहरू कसरी गरिन्छ, यो कुरा चाहिँ एनएफआरएस 10 मा इन्क्लुड गरेको छ। अब एउटा कुरा पहिला एक पार्ट चाहिँ सकाए, यो एक पार्ट भन्न खोजेको यो सेपरेट फाइनेन्सियल स्टेटमेन्टमा कसरी ट्रिटमेन्ट गरिन्छ यो कुरा सक्यो। अब कन्सोलिडेसनको लागि फेरि पहिला अब डिस्कसन गर्छु के के गरिन्छ, अनि त्यसपछि फेरि एउटा एउटा कुरालाई हामी अगाडि बढाउँछौँ। अब एउटा कुरा के भने जस्तो यो ए लिमिटेड थियो, बी लिमिटेड थियो, अब दुइटैको कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट एकै ठाउँमा जोडेर बनाउन लाग्या हो भने यो पहिला ए लिमिटेडको ब्यालेन्स सिट छुट्टै हुन्छ, बी लिमिटेडको छुट्टै भइरहेको हुन्छ। भनेपछि यसमा यो ए लिमिटेडको र बी लिमिटेडको फाइनेन्सियल स्टेटमेन्टमा जुन एसेट्सहरू लाइबिलिटिजहरू, यसको एसेट्सहरू लाइबिलिटिजहरू जुन हुन्छ, अब यो एसेट्स लाइबिलिटिजहरू उसले प्रेजेन्ट गर्दाखेरि, मेजर गर्दाखेरि त्यसमा हाम्रो जुन विभिन्न एनएस एनएफआरएसहरू छ त्यसको प्रोभिजन लगाएर अप्लाई गरेर एसेट्सलाई प्रेजेन्ट गर्ने, भ्यालुएसन गर्ने, मेजरमेन्ट गर्ने, रिकग्निसन गर्ने, त्यो सबै कुरा अरू सबै एनएस एनएफआरएस लगाएर फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गरेको हुन्छ। अब जब यो कन्सोल दुइटैलाई जोडेर दुइटैको एसेट्सलाई कन्सोलिडेट मतलब दुइटैको एसेट्स लाइबिलिटीलाई एड गर्नु हो, जब एड गरेर कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टमा जब एसेट्स लाइबिलिटी देखाइन्छ, यो अरू एनएस एनएफआरएस अप्लाई हुँदैन, यही एनएफआरएस 3 र 10 अप्लाई गर्नुपर्छ।
भनेपछि यसको आउटकम चाहिँ के हुन सक्छ भने, मतलब हामी पहिला के बुझ्यौँ कि यिनीहरूको जुन इन्डिभिजुअल जुन सेपरेट फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गरेको हुन्छ त्यसलाई चाहिँ यो एनएएस एनएफआरएसको प्रोभिजनहरू अप्लाई गरेर एसेट्स लायबिलिटीहरूलाई देखाएको हुन्छ। तर कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टमा एसेट्स लायबिलिटीलाई देखाउँदाखेरि कसरी मेजर गर्ने, कुन कुन एसेट्स लायबिलिटी कसरी देखाउने, हामीले 3 र 10 को प्रोभिजन पहिला मान्नुपर्छ। अब 3 र 10 मा कुनै कुरा बोलेकै छैन भने त अरू रिलेटेड एनएएस एनएफआरएस के हो त्यसैको प्रोभिजन हेर्नुपर्छ, यो कुरा हो। भनेपछि यसको आउटकम के हुन सक्छ भने, हुन सक्छ कुनै एसेट्स लायबिलिटी जस्तो बी लिमिटेडको सेपरेट फाइनेन्सियल इयरमा एउटा कुनै लायबिलिटी मतलब लायबिलिटी देखाएको थिएन, तर यो एनएफआरएस 10 ले चाहिँ 3 ले चाहिँ देखाउ भन्न सक्छ। भनेपछि यसको ब्यालेन्स सिटमा हुँदै नभएको एसेट्स पनि कन्सोलिडेटेड ब्यालेन्स सिटमा एसेट्स लायबिलिटीमा आउन सक्छ। कुनै कुनै एसेट्स लायबिलिटी यसकोमा होला, तर यो एनएस एनएफआरएसले नदेखाऊ भन्दाखेरि कन्सोलिडेटेड फाइनेन्स सिटमा नआउने पनि हुनसक्छ। जस्तो कि फर इक्जाम्पल, एउटा इक्जाम्पल मात्रै लिए पहिला कि बी लिमिटेडको कन्टिन्जेन्ट लायबिलिटी थियो। अब कन्टिन्जेन्ट लायबिलिटी त ब्यालेन्स सिटमा हामीले देखाएको हुँदैनौँ, त्यसलाई त नोट्स टु अकाउन्ट्समा डिस्क्लोज गरेका हुन्छौँ। भनेपछि कन्टिन्जेन्ट लायबिलिटी थियो भने त्यसलाई पनि यो कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टमा त्यसको फेयर भ्यालु मेजर गर्न सकिन्छ भने त्यसलाई पनि लायबिलिटीमा रिकग्नाइज गर्नुपर्ने हुन्छ। भनेपछि हामी यो कुराहरू डिटेलमा डिस्कसन गर्नेवाला छौँ कि कुन कुन एसेट्स लायबिलिटीलाई कसरी मेजर गरिन्छ, कुनलाई रिकग्नाइज गरिन्छ, कुनलाई रिकग्नाइज गरिँदैन, यो हामी डिटेलमा पढ्नुपर्छ। एउटा कुरा यो हो, मतलब हामीले बुझ्नुपर्ने स्कोप चाहिँ यो कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टमा बुझ्नुपर्ने एउटा रिकग्निसनको कुरा भयो, अर्को मेजरमेन्टको कुरा भयो। कुनलाई चाहिँ रिकग्नाइज गर्न कसरी गर्ने हो, रिकग्नाइज गर्ने भने मेजरमेन्ट कसरी गर्ने हो। हुनसक्छ कुनै कुनै पहिला देखाएको एसेट्स लायबिलिटी रिकग्नाइज नगर्नुपर्ने हुनसक्छ, कुनै कुनै नगरेकोलाई रिकग्नाइज गर्नुपर्ने होला। एउटा यो अवस्था। कुनै कुनैको भ्यालुएसन, मतलब यो माथिको कुरा भयो रिकग्निसनको कुरा, त्यसपछि भ्यालुएसन मतलब मेजरमेन्ट, देखाएको अमाउन्ट जुन छ त्यो पनि फरक पर्न सक्छ। पहिला हुनसक्छ उसले कस्टमा देखाएको होला, अहिले फेयर भ्यालुमा देखाउनु पर्ने होला, पहिला फेयर भ्यालुमा देखाउनेलाई अहिले कस्टमा देखाउनु पर्ने, यस्तो नि भन्न सक्छ। इक्जाम्पल दिएको हो। अब कुनलाई फेयर भ्यालु हो कि कस्ट हो त्यो त हामी डिटेलमा डिस्कसन गरेपछि थाहा हुन्छ। अब हामीले कुरा गर्नुपर्ने अर्को चाहिँ के हो भने, एकदम ध्यान अलिकता, यो जुन हामी डेट अफ अक्विजिसन अघिदेखि इक्जाम्पलमा 1 जनवरी 2020 लिइरहेको थियौँ, यो डेट अफ अक्विजिसन थियो। हामी पहिल्यैदेखि बुझ्दै आएको यो च्याप्टरमा पढ्दाखेरि त्यहाँ अमाल्गमेसन च्याप्टर भइरहेको हुन्थ्यो, त्यसमा के हेरिरहेको हुन्थ्यो भने हामीले पर्चेज कन्सिडरेसन, त्यसलाई यहाँ त्यहाँ पर्चेज कन्सिडरेसन सिम्पल हुन्थ्यो, त्यसलाई हामी यहाँ नाम दिइदियो कस्ट अफ इन्भेस्टमेन्ट। त्यही पर्चेज कन्सिडरेसनलाई त कस्ट अफ इन्भेस्टमेन्टमा त हालेको छ नि, भनेपछि कस्ट अफ इन्भेस्टमेन्ट र नेट एसेट्सको डिफरेन्सलाई गुडविल भन्थ्यो। मतलब बढी पेमेन्ट गरे हो भने कस्ट अफ इन्भेस्टमेन्ट बढी छ पर्चेज कन्सिडरेसन भने, कम छ भने त्यसलाई हामीले क्यापिटल रिजर्भ भन्थ्यो। अहिले सबैमा है, अहिले यो हामी फाइनल डिस्कसन होइन, यो मैले इस्यु मात्रै उठाइरहेको छु। हामी यो कुरा डिस्कसन गर्नु छ भनेर इच एन्ड एभ्रिथिङमा आउँदैछौँ, मतलब आउँछौँ, आज नपुगिएला किनभने धेरै कुरा हुन्छ यसमा। भनेपछि यो पर्चेज कन्सिडरेसन त्यही जसलाई हामी अहिले कस्ट अफ इन्भेस्टमेन्टमा राखेका छौँ, नेट एसेट्स कम्पेयर गरेर गुडविल या क्यापिटल रिजर्भ भन्थ्यो। गुडविललाई त गुडविलै भन्ने हो, क्यापिटल रिजर्भको नाम हुन्छ अहिले गेन फ्रम बार्गेन पर्चेज, यसको नाम चाहिँ यो भइदिन्छ है। मतलब त्यसलाई जुन एनएसमा एनएफआरएसमा नाम राखिएको छ, क्यापिटल रिजर्भ वर्ड युज नगरेर गेन फ्रम बार्गेन पर्चेज भनेको छ। त्यसपछि यो कस्ट अफ इन्भेस्टमेन्ट र नेट एसेट्स भने एक्चुअली यहीँ मात्रै यहाँ छैन, यसमा सानोतिनो अझै कुराहरू छन्, त्यो हामी डिटेलमा कुरा गर्छौँ। जस मोटामोटी यही कुरा हो। गुडविल आयो भने यो गुडविललाई चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा एसेट्सको रूपमा रिकग्नाइज गर्ने भन्छन्। यो एसेट्स हो, यसलाई अमोर्टाइज गर्न पाइँदैन, यसलाई अमोर्टाइज गर्न राइटअप गर्न पाइँदैन। तर तेरिका एउटा के वर्ड हुन्छ हाम्रो लस रिकग्नाइज गर्ने के एनएस 40 त होइन, कति थियो, इम्पेयरमेन्ट, मतलब यसको चाहिँ इम्पेयरमेन्ट लस चाहिँ देखाइन्छ तर अमोर्टाइज गर्न पाइँदैन। अनि यो गेन फ्रम बार्गेन पर्चेज भयो भने यसलाई ब्यालेन्स सिटमा क्यारी गरिँदैन, यसलाई तुरुन्त प्रफिटमा रिकग्नाइज गरिन्छ। मतलब यही वर्षको जुन इयरमा यो सेयर एक्वायर गरेको थियो त्यही इयरमा यो गेन फ्रम बार्गेन पर्चेजलाई पिएलमा रिकग्नाइज गरिन्छ। अब यो पिएलमा किन गरिन्छ, यसलाई गुडविलमा किन देखाइयो, यो पहिला क्यापिटल रिजर्भ देखाइरहेको थियो त्यही त राम्रो थियो, ब्यालेन्स सिटमा देखाइरहेको थियो भनेर। यो के हो भने कुरा के हो भने दुईटा पाटो बुझ्नु पर्यो हामीले। हामी जुन एनएएस एनएफआरएस पढ्छौँ नि, यो भनेको ल हो, मतलब ल जस्तै हो, बुझेको तिमीहरूले कुरा एक्ट जस्तै हो, मतलब यसमा भनेको कुरा हामीले अप्लाई गर्नुपर्छ। अब जस्तो ट्राफिकको रुल हो, हामी लेफ्ट ह्यान्ड साइडबाट चाहिँ ड्राइभिङ गर्नुपर्छ। के राइट ह्यान्ड साइडबाट ड्राइभिङ गर्दाखेरि नराम्रै हुने हो र? कुनै कुनै कन्ट्रीमा त हुन्छ, राइट ह्यान्ड साइडबाटै ड्राइभिङ गर्छन्। भनेपछि यो ल एक्टमा जानिसकेपछि किन यो गरे हो त्यो हामी खोज तलास नगर्ने। हामी मेनली चाहिँ यो के गर्न भने हो त्यो बुझिहाल्यो, दिमागमा आइहाल्यो भने मतलब प्राइमरी अब्जेक्टिभ हाम्रो भनेको एनएस एनएफआरएस पढ्दाखेरि यसले भन्न खोजेको के हो त्यो बुझ्ने, किन भन्न खोजे होला त्यो भनेको सेकेन्ड्री हो। र अर्को कुरा झन् यो एनएस एनएफआरएसमा चाहिँ यो सेकेन्ड्री किन हुन्छ, किन भने भन्ने बारेमा कुरा भने जस्तो हामी सबैले इन्भेन्ट्रिजको NAS 2 पढेका छौँ, सबैलाई थाहा छ। यसले फिफो वेटेड एभरेज अप्लाई गर्न भन्छ, लिफो गर्न भन्दैन। तर लिफो पढ्ने बेलामा जहाँ पढ्थ्यौँ कुनै कुनै पार्टिकुलर सिचुएसनमा त लिफो बेस्ट मेथड हुन्छ त। भनेपछि यो एनएस एनएफआरएसले कुनै ट्रिटमेन्ट गर्न भन्छ भने त्यो ट्रिटमेन्ट भनेको संसारको बेस्ट ट्रिटमेन्ट हो भन्ने जरुरी छैन। मतलब योभन्दा बेटर ट्रिटमेन्ट हुन सक्दैन भन्ने जरुरी छैन। इनफ्याक्ट योभन्दा अर्को ट्रिटमेन्ट पोसिबल राम्रो हुन सक्छ, त्यही अवस्थामा एनएस आउँछ। मतलब अर्को पोसिबल ट्रिटमेन्ट आर्गुमेन्ट गर्न पोसिबल छ, त्यही भएर एनएस आउँछ। मतलब 2 + 2 4 हुन्छ त कुनै एनएस छैन नि, किनभने त युनिभर्सल हो, सधैँ हुन्छ। भनेपछि एनएस एनएफआरएस आउनुको रिजन के हो? त्यसमा अरू पनि ट्रिटमेन्ट पोसिबलहरू थियो। अब खास हाम्रो एनएस एनएफआरएसको बुकमा चाहिँ यो लजिकहरू कसरी भयो, यो एनएस एनएफआरएस कसरी डेभलप भयो, कसरी आयो, त्यो कुरा हामीले हेर्न पाउँदैनौँ। तर यो हाम्रो किन हेर्न पाउँदैन भने किन हाम्रो त आइएफआरएसकै कपी हो। तर आइएफआरएस जब फ्रेम हुन्छ, यो पहिला ड्राफ्ट जुन आएको हुन्छ, अब यो कमिटी जुन हुन्छ हाम्रो आइएफआरएस बनाउने जुन कमिटी छ, त्यो कमिटीमा कस कसको भ्यू के के थियो अनि यो भ्यूमा सबैको सहमति कसरी भयो। मतलब अब यहाँ त जस्तो 7 जना छ भने कसैले लिफो पनि भनेको थियो होला, त्यसको लजिक दिएको थियो होला, कसैले फिफोको लजिक दिएको थियो होला। भनेपछि सबैको बिचमा कन्सेन्सस कसरी बन्यो, कसले के ट्रिटमेन्ट भनेको थियो, त्यो कुरा पनि बाहिर पब्लिस हुन्छ, यो कुरा पनि पब्लिस हुन्छ। भनेपछि त्यहाँ यो पनि लेखा हुन्छ कि यो मेथड पनि गर्न पोसिबल हुन्थ्यो, तर हामी सबैजना यसमा सहमत भयौँ, यही गरौँ भनेर। भनेपछि हामी यो किन भन्यो होला यस्तो, त्यसको पछाडि धेरै नलागौँ।
मतलब किन भन्यो होला, मतलब यो नभनेर किन यो भन्यो, यो भन्दा राम्रो यो मेथड होइन र, त्यो चाहिँ धेरै हामी दिमाग त्यसमा नलगाउने, त्यसमा दुःख भोगिन्छ। हामी जानिहाल्यौँ के गर्ने, ए यो गर्न भनेको छ, त्यो थाहा पाइहाल्यो, कुरो सक्यो। सेकेन्ड्री पार्ट यो किन भन्यो होला भने बुझ्ने, तर फर्स्ट पार्ट भनेको हाम्रो प्राइमरी फोकस भनेको यसमा हुनुपर्छ। भनेपछि अब यो गेन फ्रम बार्गेन पर्चेजलाई पिएलमा रिकग्नाइज गर्ने भन्छ, गुडविललाई चाहिँ एसेट्समा रिकग्नाइज गर्ने भन्छ। अब यो खास भनेको के हो भने यो हाम्रो भ्यूबाट हेर्दाखेरि यो जुन गेन हामी मतलब कुनै भनौँ न 1 लाखको सम्पत्ति कसैको कम्पनी 80,000मा किनिरहेछौ भने यतिखेर न 20,000 गेन हो। यो हाम्रो गेन त खास भन्यो भने गेन त भइरहेछ, तर कोही व्यक्तिले 1 लाखको सम्पत्ति 80,000मा हामीलाई बेच्यो किन? यसको अर्थ यो कम्पनीमा फ्युचरमा तुरुन्तै लस हुनेवाला छ अनि न हामीले कममा पाएको हो। भनेपछि एक हिसाबले हेर्ने भने यो फ्युचर लस हामीले रिकग्नाइज गरे हो नि त, किनभने एक्सपेक्टेड लस त हामीले तुरुन्तै रिकग्नाइज गर्न पाउँछ नि त। तर 80,000को नेट एसेट्सको कम्पनी कसैले 1 लाखमा बेच्छ भने उसले किन बेच्छ? हामीले किन्छ किन? 80,000को सम्पत्ति 1 लाखमा किन्छ किन? फ्युचरमा हामीलाई एक्सपेक्टेड प्रफिट हुनेवाला छ भनेर त बढी पैसा हाल्छौँ नि। भनेपछि त्यसैलाई त खास हाम्रो फ्युचर एक्सपेक्टेड प्रफिटलाई त गुडविल भन्छौँ नि। भनेपछि हामी फ्युचर एक्सपेक्टेड प्रफिटलाई रिकग्नाइज गर्नलाई त्यतिकै पाउँदैन नि त। भनेपछि लजिक चाहिँ यो हो। मेरो कुरा बुझेको नै भन। हेलो।
हजुर सर, बुझेँ।
भनेपछि यो डिटेल हुन्छ, सबैको लजिक हुन्छ, केही केही भइरहेको हुन्छ, नभएको भन्ने छैन। तर यसो हेर्दाखेरि लागिरहेछ ला प्रफिटलाई त रिकग्नाइज गरिरहेछौँ होइन, यो हाम्रो भ्यूबाट अहिले प्रफिट जस्तो लागिरहेछ, तर यो फ्युचर एक्सपेक्टेड लस हो, गेन फ्रम बार्गेन पर्चेज हुनुको अर्थ। भनेपछि अब हामी यो गुडविल कसरी निकाल्ने, गेन फ्रम बार्गेन पर्चेज कसरी निकाल्ने त्यो कुरा आउँछ। अहिले जे होस् यो पनि एउटा इस्यु हो, अहिले यो कुरा बुझिरहेछौँ। अब त्यसपछि फेरि यहाँ कुरा आउँछ, यो जुन इम्पेयरमेन्ट लस हो त्यो इम्पेयरमेन्ट लस निकालिन्छ कसरी यो गुडविलको केसमा, त्यसपछि त्यसको रिकग्निसन कसरी हुन्छ, यो पनि कुरा यो च्याप्टरमा हुन्छ। त्यसपछि इस्यु आउँछ यो गुडविल र यो गेन फ्रम बार्गेन पर्चेज। अर्को कुरा, अर्को फेरि यसमा सानो कुरा भन्न खोजेँ मैले। यो हामी 1 जनवरी 2020मा मतलब यो डेट अफ पर्चेज थियो भने यतिखेरै गुडविल या गेन निकालिन्छ, गेन फ्रम बार्गेन पर्चेज। यो फेरि अब हामी 31 डिसेम्बर 2020मा ब्यालेन्स सिट गरिरहेछौँ भने यो डेटमा फेरि रिक्यालकुलेट हुँदैन, किनभने यो त पर्चेज गरेको बेलामा पो प्रफिट लस कति भएको थियो यहीँ पो हुने हो, पछि 2020मा त भएको होइन नि त यसको ट्रान्जेक्सनको प्रफिट लस। भनेपछि यो गेन या गुडविल जुन निकालिन्छ त्यो एकचोटि मात्रै डेट अफ अक्विजिसनमा निकालिन्छ। अब यतिखेर 2020मा देखाउँदाखेरि अब गेन त यही वर्षको पिएलमा गइसकेको हुन्छ, अब गुडविललाई अमोर्टाइज गर्ने 2021मा फेरि के होला, अमोर्टाइज होला कि नहोला, 2022मा होला कि नहोला, त्यो कुराहरू मात्रै चेक गरिन्छ अनि फेरि फेरि गुडविल निकालिँदैन। तर हामीलाई क्वेसनमा के हुन्छ, हामीलाई त क्वेसनमा निकालेर कहिलेकाहीँ दिएको नि हुनसक्छ। हामीलाई अब 2021को ब्यालेन्स सिट गर्नु छ भने यतिखेर गुडविल कति निकालेको होला त्यो पनि हामीलाई सोधिन्छ। यहाँ हामीलाई सोध्नलाई त न्युमेरिकलमा त जे पनि सोध्न सक्छ। अर्को कुरा अब हामी यसमा केही केही कुरा अलिअलि बुझी पनि रहेछौँ, ट्रिटमेन्ट पनि कुरा आइरहेछ। जस्तो एटलिस्ट हामीले अहिले के बुझिरह, लेख्न त डिटेलमा लेख्नेवाला छौँ, अहिले एटलिस्ट के बुझ्यो भने गुडविल चाहिँ राइट अफ गरिँदैन, गुडविललाई एसेट्समा देखाइन्छ, गेन फ्रम बार्गेन पर्चेजलाई पिएलमा देखाइन्छ, यति कुराहरू त बुझिरहेको छौँ नि। त्यसपछि अब मैले अघि सुरुवातमा कुरा गरेको थिएँ कि जस्तो 12 आना जग्गा हो, अब यो 12 लाखमा किनेको थियो अरे। मैले ब्यालेन्स सिटमा यो 12 आना जग्गालाई यहाँ एसेट्समा देखाएँ भने मेरो 9 आना जग्गा मात्रै थियो भने 3 आना यहाँ देखाउँदाखेरि यसलाई त लाइबिलिटीमा देखाउनु पर्यो। अब लाइबिलिटीमा देखाउँदाखेरि कतिमा देखाउने भन्न खोजेको यो एउटा कसैले के भन्न सक्ला कि 3 लाखमै देखाऊ। अर्को खास हामी यहाँ देखाउन खोजेको के हो भने मैले 12 लाख आना देखाउनलाई 3 आना किन्नु पनि पर्छ मैले। भनेपछि त कसैले यसलाई कस्टमै, हिस्टोरिकल कस्टमै लाइबिलिटीमा देखा भन्ला, यसको प्रोपोर्सनेट। कतिले के भन्छ यो त किनेपछि कति तिर्नु पर्ला त्यो पो देखाउन खोज्या हो, भनेपछि यसको फेयर भ्यालुमा देखाऊ भनेर भन्न सक्छ। मतलब भन्न खोजेको हामी यो बी लिमिटेडको 10,000वटा सेयर थियो, त्यसमध्ये हामीसँग 6,000वटा सेयर थियो। यसको सबै एसेट्स लाइबिलिटी यसमा कम्बाइन्ड गरिन्छ। भनेपछि त 4,000 त बाहिर सेयर होल्डरसँग सेयर छ, त्यसलाई त हामीले यहाँ लाइबिलिटीमा, ब्यालेन्स सिटमा लाइबिलिटीमा नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर देखाउँछौँ। अब नन कन्ट्रोलिङ इन्ट्रेस्ट देखाएपछि यसको दुईटा मेथड हुन्छ, मतलब त्यही दुईटा प्रिन्सिपल। एउटा यसको यो बी लिमिटेडको जति नेट एसेट्स हो त्यसको 40% देखाइन्छ। अर्को भनेको जुन यो 4,000वटा सेयर हो त्यो 4,000वटा सेयर्सको फेयर भ्यालुमा देखाइन्छ। यसको नि दुईटा उपाय हुन्छ नन कन्ट्रोलिङ इन्ट्रेस्टको। अब यस्तो हो, मैले आज चाहिँ अलि धेरै चाहिँ गराउन सकिनँ, मलाई आज पनि बढी खोकी लागिरहेछ है। अनि यो हामी चाहिँ भोलि आज 1 घन्टा मात्रै गराएँ ल, यो के भन्छ 1 our ओन्ली, मलाई अलि अनकम्फोर्टेबल भइरहेछ क्या।
हुन्छ सर।
हामी भोलि पनि गर्छौँ ल, भोलि पनि यसको क्लास हुन्छ, त्यही 8 बजीदेखि नै गर्छौँ, 10 बजीसम्म गर्छौँ, थोरै तलमाथि पऱ्यो नो प्रब्लम। हामी अहिले यो खास अहिले डेमो क्लास यो तिहार भएकोले 2-3 दिन चाहिँ रेगुलर गर्छौँ होइन, तिमीहरू बुझि नै हाल्छौ ए कस्तो पढाउने के हो थाहा पनि भइरह होला, नभए पहिलाको युट्युबमा पनि भिडियोहरू केही छ त्यो हेर्दा पनि भयो है। अनि हाम्रो यो भइसकेपछि चाहिँ हामी के गर्छौँ भने अल्टरनेट डेजमा क्लास गर्छौँ, मतलब एभ्री डे त हुँदैन, अल्टरनेट डेजमा 8 बजीदेखि 10 बजीसम्म क्लास गर्छौँ। अनि तिमीहरूलाई कुनै कुनै दिन छुट्टी भएको दिन हुन्छ नि त, त्यो दिन चाहिँ अलि लामो क्लास, छुट्टी दिन भएको दिन चाहिँ दिउँसोतिर 3-4 घन्टाको क्लास पढ्छौँ। म्याक्सिमम् हाम्रो चाहिँ 1 मन्थमा सबै कुरा सकिसकिन्छ ल। अलि रुगा लागिरहेछ, खोकी पनि लागिरहेछ है। ल, आज इन्ड गरिदिन्छु ल।
हुन्छ sir, good night sir.
Good night.